थालेका कामहरूलाई क्रमैसँग सम्पन्न गर्ने प्रधानमन्त्री ओलीको भनाई। थाई एयर एसियाले थाल्यो भैरवा बैंकक उडान। जुवाको खालबाट 9 लाख नगदसहित 15 जना पक्राउ। इन्टरपोलको महासभामा भाग लिन आइजिपी कुँवर बेलायत प्रस्थान। उप प्रधानमन्त्री सिंह इजिप्ट गए। तिहारको बिदामा पनि रोकिएन तनहुँ जलविद्युत आयोजनाको निर्माण कार्य। कामकाजी अध्यक्षको भरमा धितोपत्र बोर्ड। 34 कम्पनीको आइपिओ निष्कासन अनुमति अन्यलमा। तिहार बक्स अफिसमा पूर्णबहादुरको सारङ्गीको उत्साहजनक डेब्यू। पाकिस्तानलाई हराउँदै श्रीलङ्काले जित्यो हङकङ सिक्सेसको उपाधि लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ अन्तर्राष्ट्रिय विमान उडान सुरु भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। थाई एयर एसियाको गौतम बुद्ध विमानस्थल भैरवाबाट बैंकक, भैरवा बैंकक उडान आइतबारबाट सुरु गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाको भैरवाबाट साताको 2 दिन उडान गर्नेछ। अब 8 नोभेम्बर 23 मक्सिरमा अर्को उडान हुने विमानस्थलमा प्रवक्ता विनोद रावतले जानकारी दिएका छन्। रावतका अनुसार बिहान 7 बजे विमानस्थलमा अवतरण गरेको र बिहान 7:40 बजे बैंकक प्रस्थान गरिसकेको थियो। विमानमा चालक दलका 7 सदस्य मात्रै रहेका थिए। यो तालिका अनुसारकै उडान हो। थाई एयर एसियाको केही दिन अघि मात्रै भैरवा र पुनः उडान काठमाडौँमा सुरु गर्ने अनुमति पाए लगत्तै उडान सुरु भएको टिकट बिक्री लगायत बजार प्रवर्धनको काम यो तालिका अनुसार नै उडान हो। भैरवाबाट बैंककतर्फ एकतर्फी सुरुवाती भाडादर 12,000 रुपियाँ रहेको छ। एयर एसियाको यो विमान 7:40 बजे बैंकक प्रस्थान गरेको थियो। यो सँगै नोभेम्बर 9बाट जजिरा एयरले पनि साताको 2 दिन उडान गर्ने तयारी रहेको प्रवक्ता रावतले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले थालेका काम राम्रैसँग क्रमैसँग पुरा गर्ने बताएका छन्। भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बैंकक काठमाडौँ उडान सुरु गरेको बताउँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले अरू योजना पनि क्रमैसँग पुरा गर्न ध्यान दिइरहेको बताएका थिए। प्रधानमन्त्री ओलीले भने, भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। थालेका कामहरूलाई क्रमैसँग सम्पन्न गर्ने गरी हामीले ध्यान दिइरहेका छौँ। थाई एयर एसियाले गौतम बुद्ध विमानस्थल भैरवाबाट बैंकक, भैरवा बैंकक उडान आइतबारदेखि सुरु गरेको हो। जुवा खेलिरहेको अवस्थामा सुनसरीबाट 15 जना पक्राउ परेका छन्। बराहा क्षेत्र नगरपालिका 3 नडाहा स्थित एक घरमा जुवा खेलाइरहेको सूचना प्राप्त भएपछि धरानबाट परिचालन भएको प्रहरीको टोलीले रु 9,68,000 नगदसहित 15 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार जुवाको खालबाट 12 जना व्यक्ति तथा 12 थान मोबाइल समेत बरामद गरिएको छ। अभियुक्तहरूलाई महेन्द्रनगर स्थित इलाका प्रहरी कार्यालयमा राखेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। निजहरूका केही सार्वजनिक अपराध सजाय ऐन 2027 को बरखिलाफ कसुर भएकाले सोही अनुसार कारवाही प्रक्रिया अघि बढाउने प्रहरीले जनाएको छ। इन्टरपोलको महासभामा भाग लिन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर आइतबार बिहान संयुक्त राज्य बेलायततर्फ प्रस्थान गरेका छन्। इन्टरपोल महासचिवालयको आयोजनामा संयुक्त राज्य बेलायतको ग्लास्गोमा कार्तिक 19 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने उक्त सभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर बेलायततर्फ प्रस्थान गरेका हुन्। कुँवरसँग महासभामा सहभागी हुन सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल र इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक कोमल शाह समेत प्रस्थान गरेका छन्। इन्टरपोलका सबै 126 सदस्य राष्ट्रहरूका प्रतिनिधिहरू सहभागी हुने उक्त महासभामा इन्टरपोलका महत्त्वपूर्ण नीतिगत विषयहरूमा र मतदानद्वारा निर्णय गर्ने प्रावधान अनुसार नेपालले पनि मतदान रूपमा भाग लिनेछ। प्रहरी महानिरीक्षक बसन्त कुँवरको अनुपस्थितिमा प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईले नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक कामकाजको जिम्मेवारी सम्हाल्ने बताइएको छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह वर्ल्ड वुमन फोरमको कार्यक्रममा सहभागी हुन इजिप्टको कायरो प्रस्थान गरेका छन्। उनी नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आज बिहान 8 बजे इजिप्टको कायरो प्रस्थान गरेका हुन्। उप प्रधानमन्त्री सिंहलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। विश्वका 150 भन्दा बढी देशको सहभागिता रहने कार्यक्रममा सहभागी हुन सिंह उच्च पदाधिकारी तत्पर छन्। अन्य देशबाट शहरी विकाससँग सम्बन्धित मन्त्रीहरू सहभागी हुनेछन् भने नेपालबाट उप प्रधानमन्त्री समेत रहेका सिंहको उपस्थितिमा रहने मन्त्रालयले जनाएको छ। शहरी विकासका बारे विश्व सम्मेलनमा प्रधानमन्त्री सिंहले 3वटा सत्रलाई सम्बोधन गर्नेछन्। सो क्रममा उनले नेपालले बस्ती विकासका क्रममा भोगेका समस्या, जलवायु परिवर्तनका कारण भोगिरहेको समस्या र बस्ती विकासमा नेपालले हासिल गरेको उपलब्धिबारे संसारको ध्यान आकर्षण गराउने कार्यतालिका रहेको मन्त्रालयले जनाएको छ। नेपालमा जलवायु परिवर्तनको असर देखिँदैकाले भविष्यमा जलवायु परिवर्तन पनि असर नगर्ने गरी कसरी सहजीकरण र बस्ती विकास गर्न सकिन्छ भन्ने विषयलाई उप प्रधानमन्त्री सिंहले प्रमुख एजेन्डा बनाउने जनाइएको छ। नेपाल धितोपत्र बोर्डमा कार्यकारी अध्यक्ष नहुँदा सम्पादन हुँदै आएका काम प्रभावित भएका छन्। गत वर्षको पुस 10 गते तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि बोर्ड अध्यक्ष नियुक्तमा किचलो बढेको छ। त्यसपछि बोर्ड अध्यक्ष नियुक्तिमा भएका प्रयास असफल हुँदै आएका छन्। बोर्डमा कार्यकारी अध्यक्ष 10 महिनादेखि नहुँदा आइपिओ निष्कासनका लागि निवेदन दिएका कम्पनीहरूका फाइल यसै थन्किएका छन्। हालसम्म 34 कम्पनीका आइपिओ निष्कासनका फाइल धितोपत्र बोर्डमा अड्किएका छन्। कार्यकारी अध्यक्ष नियुक्त नभएसम्म यी कम्पनीका फाइल अड्किने देखिएको छ। सरकारले फागुन अगाडि कार्यकारी अध्यक्ष नियुक्त नगर्ने सङ्केत पनि देखिएको छ। अध्यक्ष नियुक्त हुने बित्तिकै पनि कम्पनीका फाइल अघि बढ्दैनन्। यसका उदाहरण एकड फार्मास्युटिकल र टुडा टावर छन्। यी कम्पनीले 2 वर्षअघि आइपिओ निष्कासनका लागि बोर्डमा निवेदन दिइसकेका छन्। तत्कालीन अध्यक्षले पनि यी कम्पनीका फाइल हेर्न भ्याएनन् वा चाहेनन्। एकड फार्मास्युटिकल्सले विक्रम सम्वत 2079 पुस 4 गते बोर्डमा अङ्कित मूल्य प्रति किता 100 रुपियाँका 7,609 किता आइपिओ निष्कासन गर्ने अनुमति मागेको थियो। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो पर्व तिहारका समयमा पनि तनहु जलविद्युत आयोजनाको निर्माणलाई निरन्तरता दिएको छ। रेसिङ गाउँपालिका 1 झारुपाटरमा निर्माणाधीन 140 मेगावाट क्षमताको जलविद्युत आयोजनाले निर्माणलाई तिहारमा पनि निरन्तरता दिएको हो। आयोजना निर्धारित समयमा सम्पन्न गर्ने उद्देश्यले पनि कामलाई निरन्तरता दिएको आयोजना कार्यालयले जनाएको छ। दिउँसो र राति गरी 2 सिफ्टमा निर्माण कार्य भइरहेको छ। चरण 1मा बाँध निर्माणका लागि जग हाल्ने कार्य धमाधम भइरहेको छ भने चरण 2मा मुख्य सुरुङको कङ्क्रिट लाइनिङ र विद्युत गृहको काम भइरहेको आयोजनाका सञ्चार विज्ञ सचिन गौतमले जानकारी दिएका छन्। उनका अनुसार 2 चरणमा 200 जना जनशक्ति परिचालन गरी काम भइरहेको छ। यसअघि दशैंमा आयोजनाको काम निरन्तर गरिएको थियो। सिफ्टमा आलो पालो मिलाएर तिहार लगत्तै काममा फर्कने गरी केही नेपाली कामदारलाई तिहार मनाउन बिदा दिएको बताउँदै अधिकांश कामदारले भने काम गरिरहेको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिएका छन्। पूर्णबहादुरको सारङ्गीले तिहारको घरेलु बक्स अफिसमा कस्तो कमाइ गरिरहेको छ भन्ने थाहा पाउन सोको गणित हेरे मात्र पुग्छ। बिहिबार देशव्यापी 56 सोबाट रिलिज भएको यो फिल्मले आइतबार 168 सो पाएको छ। विजय बराल स्टार फिल्मको सिनर्जी इम्प्याक्टले कति लामो समयसम्म काम गर्छ थाहा पाउन मङ्गलबारसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। सोमबारसम्म तिहारको सार्वजनिक बिदा भएकाले फिल्मको कमाई सुखद हुनेमा शङ्का छैन। बिहिबार छठ पर्व र 24 गते शनिबार सार्वजनिक बिदा भएकाले पनि दोस्रो सप्ताहान्त यो फिल्मका लागि सुखद हुने अनुमान गर्न सकिन्छ। फिल्मले सकारात्मक समीक्षासहित राम्रो कमाई गरिरहेको कार्यकारी निर्माता रमेश ढकालले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजामा इजरायलको सैन्य आक्रमणमा परी संयुक्त राष्ट्रसङ्घका वरिष्ठ अधिकारीहरूको विनाशकारी अवस्थाको बारेमा कडा चेतावनी जारी गरेका छन्। मानवीय मामिलाका लागि कार्यवाहक उपमहासचिव र आपतकालीन राहत संयोजक जोएस सुया, युनिसेफ, विश्व खाद्य कार्यक्रम र अन्य सहायता संस्थाहरू लगायत संयुक्त राष्ट्रसङ्घका शीर्ष अधिकारीहरूले हस्ताक्षर गरेको संयुक्त वक्तव्यमा उनीहरूले उत्तरी गाजामा प्यालेस्टाइनीहरूले रोग, भोकमरी र हिंसाका कारण मृत्युको जोखिम सामना गरिरहेको बताएका छन्। अधिकारीहरूले पहुँचमा प्रतिबन्धका कारण आधारभूत आवश्यकताहरू समेत पूरा गर्न मानवीय सहायता अपरिहार्य रहेको कुरामा जोड समेत दिएका छन्। अब खेल समाचार। हङकङ इन्टरनेसनल सिकेस 2024को उपाधि श्रीलङ्काले जितेको छ। श्रीलङ्काले आइतबार दिउँसो भएको फाइनलमा पाकिस्तानलाई 3 विकेटले पराजित गर्दै उपाधि हात पारेको हो। पाकिस्तानले दिएको 73 रनको लक्ष्य श्रीलङ्काले 3 विकेट गुमाएर 5 ओभरमै पुरा गर्दै उपाधि जितेको हो। उपाधिका लागि श्रीलङ्काका सन्दुर विरातोदीले 34, लिलुहरू मसुदाकालले 19, थार्दी रत्नकायले 16 रनको योगदान गरेका थिए। अरू ब्याटरले भने दोहोरो अङ्कमा खेल खेल्न सकेनन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।